प्रधानमन्त्री ओलीप्रति प्रचण्डको कटाक्ष, अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। प्रचण्डको अराजनीतिक अभिव्यक्तिले तनाव सिर्जना भएको एमाले महासचिव पोखरेलको भनाई। व्हाइट बडीमा अरूलाई भ्रष्टाचार मुद्दा, निगम अध्यक्षलाई उन्मुक्ति, जीबी राई खोज्दै मलेसिया पुगेको प्रहरी टोली फर्कियो। निर्मला हत्या घटनाको अनुसन्धान थप सूक्ष्म ढंगले गरिने गृहमन्त्री लेखकको भनाई। संघीय निजामती ऐनलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाइदिन मुख्य सचिव अर्यालको आग्रह। काठमाडौँ महानगरपालिकाले सुरु गर्यो सहकारीको अनुगमन र कारबाही, सरकारको सबै शर्त मान्न टिकटक तयार, प्रतिबन्ध हट्दै। र उदयपुरको सोरुङ छबिसेमा आमा छोराको हत्या, रास्वपा 12 जिल्ला संयोजकलाई कारबाही, जिम्मेवारीबाट हटाइए। नमस्कार, आज दिनभरको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। ओलीले पार्टीको बैठकमा ठगी, बेमानी र जालझेल जोगाउन प्रचण्डलाई राउन्ड किक हानेको अभिव्यक्ति दिएपछि प्रचण्डले पनि अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन् भन्ने जवाब फर्काएका हुन्। प्रचण्डले छलकपट गर्न खोजेको चाल पाएपछि आफूले काङ्ग्रेससँग सहकार्य गरेको भन्दै उनलाई राउन्ड किक हानेर सरकार बाहिर पठाएको ओलीले पोलिट ब्युरो बैठकमा बताएका थिए। शहीदद्वय शेरमान कुँवर विशाल र मोहन चन्द्र गौतम कुमारको स्मृतिमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले शहीदकै बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानपूर्ण सङ्घर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको उल्लेख गर्दै उनले यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताएका छन्। जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गरिएकोतर्फ इङ्गित गर्दै अध्यक्ष प्रचण्डले संविधान विपरीत बोल्ने नेताहरूको भण्डाफोर गर्नुपर्ने पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असंसदीय र अराजनीतिक अभिव्यक्तिले तनाव सिर्जना गरेको आरोप लगाएका छन्। सुर्खेत विमानस्थलमा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै पोखरेलले सत्ता बाहिर पुगेपछि प्रचण्डले देशलाई श्रीलङ्का र बङ्गलादेशको बाटोमा डोर्याउने अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट अतिवादी दृष्टिकोणबाट अनेक खाले अस्थिरता मचाउने काम भइरहेको छ। उनले भने प्रतिपक्ष दलका नेताको असंसदीय र अराजनीतिक अभिव्यक्ति दिँदा मुलुकको राजनीतिमा एक खालको तनाव सिर्जना भएको छ। उनले प्रतिपक्षको भूमिकामा रहेका माओवादी अध्यक्ष प्रचण्डले संवेदनशीलता र संसदीय मर्यादाको ख्याल नगरेको बताएका छन्। प्रतिपक्षीले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै त्यो दिशातर्फ डोर्याउन खोज्नु अत्यन्त गैरजिम्मेवार कुरा हो। पोखरेलले भने यसरी अभिव्यक्ति दिँदै हिँड्नु लोकतान्त्रिक हुन सक्दैन। प्रतिपक्षीले लोकतान्त्रिक मूल्य मान्यतामा ध्यान दिनु जरुरी छ। महासचिव पोखरेलले आफ्नो आशय देशमा दुई दलीय व्यवस्था नभई फरक विचारका दुई ठूला दल भए पुग्छ भन्ने रहेको बताएका छन्। विशेष अदालतमा बयान दिएका व्हाइट बडी खरिद प्रकरणका आरोपितहरूले आफू सरह निर्णय प्रक्रियामा संलग्न युवराज अधिकारीलाई मुद्दा नचलाएको विषय प्रमुखताका साथ उठाएका छन्। अधिकारी 3 वर्षदेखि नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष छन्। 8 वर्षअघि नेपाल वायु सेवा निगमले दुईवटा व्हाइट बडी विमान खरिद प्रक्रिया अघि बढाउँदा उनी निगमको वित्त विभागमा कार्यरत थिए। विमान खरिद प्रक्रियामा उनको संलग्नता रहेको प्रमाणहरू देखिए पनि अख्तियारले उनीमाथि मुद्दा चलाएन। अख्तियारलाई अनुकूल हुने गरी प्रमाणको सिर्जना गरेको र त्यसबापत सहुलियत पाएको भन्दै आरोपितहरूले अनुसन्धानको निष्पक्षतामा प्रश्न उठाएका हुन्। अधिकारीको भूमिकामाथि प्रश्न उठाउनेमा निगमका तत्कालीन अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारीदेखि त्यतिबेला वित्त विभागमा काम गरेका उनी मातहतका कर्मचारीहरू समेत छन्। विशेष अदालतमा पेश भएको व्हाइट बडी विमान खरिद भ्रष्टाचारको आरोपपत्र र त्यस सम्बन्धी कागजात अनुसार निगमको अर्थ विभागका तत्कालीन प्रमुख अधिकारी 6 माघ 2073 सालमा व्यवस्थापनले गठन गरेको सम्झौता सम्बन्धी नेगोसिएसन उपसमितिमा संलग्न थिए। अधिकारी संलग्न वार्ता टोलीले एयरबस उपलब्ध गराउन छनौट भएको एआर कम्पनीका प्रतिनिधिसँग 242 टनको साटो 230 टन क्षमताको विमान खरिद गर्ने सहमति गरेको थियो। ऋण लिने, कागजात तयार गर्ने, भुक्तानी सम्बन्धी निर्णयका प्रक्रियाहरूमा समेत वित्त विभागका तत्कालीन प्रमुख अधिकारी संलग्न थिए। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीबी राईको खोजी गर्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्किएको छ। एक साता अघि मलेसिया गएका एकजना प्रहरी उपरीक्षक एसपी र एकजना प्रहरी नायब निरीक्षक सही बुधबार काठमाडौँ फर्किएका प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी लगायत विभिन्न सहकारीमा सर्वसाधारणले गरेको बचत हिनामिना गरेको आरोपमा मुद्दा परेपछि फरार रहेका जीबी राई मलेसियामा रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरेर प्रहरीले टोली पठाएको थियो। उक्त टोलीले मलेसियामा जीबी राईलाई भेटेको वा नभेटेको बारेमा प्रहरीले केही खुलाएको छैन। टोली मलेसिया गएर फर्केको अनुसन्धानकै विषय भएकाले जीबीबारे के भयो भन्ने खुलाउन मिल्दैन, प्रहरी उच्च स्रोतले भनेको छ। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयको पत्रपछि गृहमन्त्री रमेश लेखकको पहलमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर प्रहरी टोली मलेसिया पठाइएको थियो। पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि प्रहरी टोली मलेसिया गएको हो। यसअघि जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउने प्रहरीको प्रयास असफल भएको थियो। गृहमन्त्री रमेश लेखकले बलात्कारपछि हत्या गरिएका बालिका निर्मला पन्त घटनाको अनुसन्धान थप सूक्ष्म ढङ्गले गरिने बताएका छन्। उनले निर्मला घटना देशकै लागि चासो र चिन्ताको विषय भएकाले अनुसन्धान निरन्तर भइरहने बताएका छन्। अनुसन्धान यहाँ पुग्यो त्यहाँ पुग्यो भनेर म भन्दिनँ। बिहिबार नेपाल प्रेस युनियनले महेन्द्रनगरमा गरेको पत्रकार सम्मेलनमा मन्त्री लेखकले भने यसलाई थप गम्भीरता र थप सूक्ष्म ढङ्गले अनुसन्धान अगाडि बढ्छ। मन्त्री लेखक आफै पनि निर्मला घटनापछि भएको आन्दोलनमा सहभागी भएका थिए। निर्मला हत्या घटनापछि भएको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार खर्च लगायत अन्य सहयोग पनि उपलब्ध गराइने मन्त्री लेखकले बताएका छन्। गृह मन्त्रालयले उनीहरूलाई उपचार खर्च दिने भनेपछि पछिल्लो समय रोकिएको छ। उपचार खर्च तत्काल उपलब्ध गराइने उनले बताएका छन्। मन्त्री लेखकले नेपाली काङ्ग्रेस र एमाले बीच बनेको समीकरण 2084 सम्मै जाने बताएका छन्। संविधान जारी भएको 8.5 वर्ष भइसक्दा पनि संघीय निजामती ऐन पारित हुन नसक्दा प्रशासनिक संघीयता कार्यान्वयन गर्न नसकिएको र सेवा प्रवाह प्रभावित भएको भन्दै मुख्य सचिव एकनारायण अर्यालले संसदीय समितिलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा मुख्य सचिव अर्यालले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई छिटो पारित गरिदिन आग्रह गरेका हुन्। संविधान जारी भएको लामो समय हुँदा समेत संघीय निजामती ऐन नआउँदा समस्या भएको अर्यालको भनाइ थियो। यो कानुन समयमा पास नगर्दा संविधान जारी भएको 8.5 वर्ष भइसक्यो, अब पनि यो विधेयक लिङ्गिरिङमा लैजाने हो भने सेवा प्रवाह राम्रोसँग दिन सक्दैनौँ, उनले भने। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले निजामती विधेयकमा अधिकांश विषयमा सहमति जुटाएकाले पनि अब अगाडि बढाउन सहज हुने उनको सुझाव थियो। संसदले बनाउने अन्य कानुन कार्यान्वयन गर्नका लागि पनि संघीय निजामती ऐन आवश्यक भएको अर्यालको भनाइ थियो। संसदले बनाउने अन्य कानुन कार्यान्वयन गर्ने औजार पनि निजामती कानुन हो। त्यसैले पनि पहिलो प्राथमिकतामा राखेर संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयक अगाडि बढाइदिनु पर्यो, उनले भने। छिटोभन्दा छिटो यो विधेयकलाई अगाडि बढाऊ भन्ने निवेदन गर्न चाहे, उनले भनेका छन्। निजामती विधेयक सरकारलाई अत्यावश्यक परेको र विधायिकाले पनि छिटो गर्नुपर्ने अनुभव गरेको आफूलाई लागेको अर्यालले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सहकारीको अनुगमन र कारबाहीलाई तीव्र पारेको छ। 40वटा सहकारीको अनुगमन गर्दा 7वटालाई थप अनुसन्धान र कारबाहीको प्रक्रियाका लागि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाएको छ। अनुसन्धानका लागि लेखी पठाएका सहकारीहरूमा 6वटा बचत तथा ऋण सहकारी र एउटा बहुउद्देशीय सहकारी छन्। यसमा बचत तथा ऋणतर्फ सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, स्क्वायर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रुरल डेभलपमेन्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सत्कार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, महाबौद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नमो भारती बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेका छन्। यस्तै बहुउद्देशीय सहकारीमा आधारभूत बहुउद्देशीय सहकारी संस्था लिमिटेड छ। बचत सङ्कलन, सङ्कलित रकम परिचालन, ऋण प्रवाह तथा लगानीका विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकाले अनुसन्धानका लागि अनुसन्धान ब्युरोमा पठाइएको सहकारी विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिएका छन्। काफ्लेका अनुसार सञ्चालनमा भएका सहकारीहरूमा स्वनियमको पालना, लोकतान्त्रिक नियन्त्रण प्रणाली, एकाधिकार लगानीका क्षेत्र सिद्धान्तको अनुसरण जस्ता पक्षमा कमजोरी देखिएको छ।
शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेका छन्। टिकटकको सिंगापुर स्थित कार्यालयबाट आएका 3 जना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र तुरुन्तै दिन सकिने बताएका मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार टिकटकले सरकारले राखेका शर्त बाहेक अन्य विषयमा पनि नेपाल सरकारलाई सघाउन सक्ने बताएका छन्। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत भदौ 6मा सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाएको थियो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले राखेको थियो। सञ्चार मन्त्रालयका अधिकारीहरूले बुधबार भएको छलफलमा टिकटकले यी शर्त स्वीकारेको बताएका छन्। उदयपुरको कटारी नगरपालिका 10 सोरुङ छबिसेमा आमा छोराको हत्या भएको छ। वडा कार्यालय नजिकै किराना पसल गर्दै आएकी अन्दाजी 40 वर्षीय निर्मला थापा र उनका छोरा अन्दाजी 6 वर्षीय छोरा आरुष थापाको आज बिहान पसलमै शव भेटिएको हो। वडाध्यक्ष क्षेत्रबहादुर खड्काका अनुसार बिहान पसलमा आउने ग्राहकहरूले आमा छोराको शव देखेका थिए। आमाको शव भुइँमा घोप्टो परेको र छोराको खाटमा रगतमा डुबेको अवस्थामा फेला परेको हो। वडाध्यक्ष खड्काले भनेका छन्, छोराको शवमा हतियार प्रहार गरेको चोटहरू देखिएको जानकारी आएको छ। इलाका प्रहरी कार्यालय कटारीका प्रहरी निरीक्षक उमेश महतोले बिहानै घटनाबारे जानकारी प्राप्त हुनासाथ प्रहरी घटनास्थलतर्फ पठाइसकेको बताएका छन्। प्रहरी निरीक्षक महतले भने, प्रहरी घटनास्थल पुग्नै लागेको छ, पुग्ने बित्तिकै अनुसन्धान सुरु गर्छौं। घटनास्थल कटारी बजारबाट 32 किलोमिटर उत्तर पहाडी भेगमा पर्दछ। वडाध्यक्ष खड्काका अनुसार मृतक निर्मला थापाका श्रीमान अशोक थापा 2 वर्ष अघि कान्छी श्रीमती लिएर भारततिर गएका थिए। उनले भने, 300 मिटर पर मूल घर थियो, गए राति चाहिँ पसलमै बास बसेका रहेछन्, त्यही बेला घटना घटेछ। स्थानीय दीपक राउतले बुधबार साँझ 8 बजेसम्म मूल घरको देवरहरूसँग मृतक निर्मलाको फोनमा कुरा भएको बताएका छन्। साना साना देवरहरू थिए, उनीहरूलाई बिहान आउँछौँ भनेका थिए रे। राउतले भने, बिहान घरमा खसी काट्ने सल्लाह थियो रे, राति हत्या भएछ। बिहान घटनाबारे थाहा पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 12 जिल्ला सभापति चन्दन स्वर्णकारलाई पार्टीको जिम्मेवारीबाट मुक्त गरेको छ। उनलाई अनुशासनको कारबाहीसहित पार्टीको जिम्मेवारीबाट हटाइएको हो। पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले करिब 15 दिन अगावै पार्टीको प्रदेश कार्य समितिले उनको जिम्मेवारी हेरफेर गरेको जानकारी दिए। उहाँलाई प्रदेश सभापतिले जिम्मेवारी हेरफेर गरेर प्रदेश समिति सदस्य राखिएको हो। उनले भने, चन्दनमाथि पार्टी केन्द्रीय अनुशासन आयोगमा एक महिलामाथि यौन दुर्व्यवहार गरेको तथा नशालु पदार्थ खुवाई करनी गरेको भन्दै उजुरी परेको थियो। उक्त उजुरी उप अनुशासन समितिले पार्टी उपसभापति डीपी अर्यालको समेत उपस्थितिमा छलफल गरेको थियो। छलफलमा ती महिला सहित जिल्लाका लगभग 20 जना पार्टी पदाधिकारीहरू तथा साधारण सदस्यहरू पनि राखिएको अनुशासन आयोगले बताएको छ। अनुशासन समितिले उक्त विषय फौजदारी न्यायको विषय भएको र अनुशासन आयोगको क्षेत्राधिकारभित्रको विषय समेत नभएको ठहर गरेको थियो। यस्तै चन्दनको आचरण राजनैतिक प्रकृतिको नभएको र सीमा क्षेत्रमा अवैधानिक रूपमा पैठारीको काममा संलग्न रहेको आरोप पनि लागेको थियो, जसमा अनुशासन समितिले स्वर्णकारको के कमजोरी छ भन्नका लागि यथेष्ट आधार र प्रमाण देखिएको र चन्दन उक्त काममा संलग्न रहेको उल्लेख गरेको छ। हवस् त आजको 10 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।